प्रतिउत्तरको कुरा होइन, देशमा जसरी प्रतिगमनले टाउको उठाउनु खोज्यो र सत्ता सञ्चालन गर्ने गणतन्त्रवादीहरू पनि भ्रष्टाचारको दलदलमा डुबो, त्यसलाई खबरदारी गर्नुको निम्ति हामीले यो प्रदर्शन गर्नुपर्ने बाध्यता भयो। संविधान विपरीत हरकत त गर्नु दिनु भएन नि त। लोकतन्त्र भन्दैमा सम्पूर्ण कुरा त गर्नु पाइएन नि, निश्चित संविधानले दिएको दायराभित्र त रहनु पर्यो नि। अध्यक्ष कमरेड प्रचण्डले नै भनिसक्नुभयो यो कुलमानको कुरा होइन, सुशासन र कुशासनको कुरा हो। त्यस कारणले कुनै यो कर्मचारी व्यक्तिसँगको कुरा होइन, प्रष्टै छ नि। निरन्तर खबरदारी त राजनीतिमा भइ नै राख्नुपर्छ, निरन्तर खबरदारी भइराख्नुपर्छ। लोकतन्त्रमा संसदप्रति उत्तरदायी हुनुपर्छ प्रधानमन्त्री। संसदबाट भागेर बाहिर जे प्रतिक्रिया उहाँले उत्तेजनात्मक ढङ्गले दिइराख्नु भएको छ त्यो खेदजनक छ, अस्वीकार्य छ। उहाँले संसदको रोस्टममा आएर उत्तर दिनुपर्छ। जारी रहन्छ।
राख्ने ठाउँ त त्यो हो नि त, फेरि कुलमान मात्रै एउटा होइन नि।
जसले सिंहदरबारको कुर्सीमा बसेर देशको नेतृत्व गरिरहेको छु भन्ने छ, उसैले त्यस्तो किसिमको अलोकतान्त्रिक प्रवृत्ति देखायो भने हामीले त सधैँ खबरदारी गर्छौँ र हाम्रो आन्दोलनलाई जारी राख्छौँ। अब कतिपयले अब यहाँ चाहिँ अदालतको विषय भइसक्यो नि, कुलमानको कुरा त किन तपाईँले यहाँ उठाउनु भएको, त्यो अदालतको कुरा होइन, आम जनताको चासोको कुरा पनि छ। र अदालतले त कुलमानको पक्षमा फैसला गर्छ जस्तो मलाई लाग्दैन। कथित दुई तिहाई बहुमतको कार्ड देखाइसकेको छ र त्यो कार्डले चाहिँ महाअभियोगको हामी तिमीलाई लाउँछौँ भनेर न्यायाधीशलाई थर्काइसकेको छ। त्यस कारणले हामीले सडकबाट नै न्याय दिलाउँछ। हामी सरकारतिर आँखा लाउँदिनौँ होइन, सरकार आफै कमजोर छ, आफै हल्लिरहेको छ, आफै ढल्छु भनेर डराइरहेको छ।
राज्य व्यवस्थामा जुन खालका चाहिँ सरकार ठुलो दलहरूको नामबाट जो खालका सरकारले जुन खालको हरकतहरू गरिरहेको छ, भ्रष्टाचार छ, विथिति छ, सुशासनको कुराहरू, सामाजिक न्यायका कुराहरू, यी विषयवस्तुहरूलाई सामाजिक जीवन बनाउनु पर्थ्यो। त्यसको ठिक ठिक उल्टो त्यसका चाहिँ विथिति पैदा गर्ने, भ्रष्टाचार र बिचौलियाहरूलाई चाहिँ स्थापित गर्ने, अनि सोझो इमान्दार तपाईँका चाहिँ सामाजिक न्याय र सुशासनका पक्षमा लड्नेहरूको विरुद्धमा जुन खालको षड्यन्त्र, जुन खालका बेमानीपूर्ण जुन खालका चाहिँ हरकतहरू गरे, त्यसका विरुद्धमा आजको समाजवादी मोर्चाको यो खबरदारी सभा हो। अब तामाङको छोरा पनि एउटा विषय त हुन सक्छ त होला होइन, तर त्यो मूलभूत रूपमा त्यो तामाङको छोरासँग कुरा होइन, राजनीतिक अन्तर्विरोधको कुरा हो। कुलमानलाई हेर्ने दृष्टिकोण, कुलमान को हुन् भनेर उनीहरूले त्यसलाई चाहिँ वर्गीय हिसाबले, वर्ग दृष्टिकोणको हिसाबले कुलमानलाई अलग्गै दृष्टिकोणबाट बुझ्ने र अलग्गै ढङ्गले त्यसलाई चाहिँ व्याख्या गर्ने उनीहरूको जुन खालका चाहिँ जो बुझाइहरू छ, त्यो बुझाइको कारणले कुलमानलाई मुख्यतः कुलमान जात जाति इत्यादि भन्दा कुलमानले गरेका कामहरू, कुलमानले व्यक्त गरेको जुन खालका प्रतिबद्धताहरू, त्यो यहाँका उत्पीडित वर्ग, उत्पीडित समुदायहरू र अन्धकार अवस्थामा जीवन गुजारो गरिरहेका जनतालाई उज्यालो दिने काम उनीहरूको निम्ति सुहाउने कुरो पनि भएन, उनीहरूलाई पच्ने कुरो पनि भएन। त्यस कारणले त्यसका विरुद्धमा यसलाई हेर्ने दृष्टिकोणमा समस्या हो। उनीहरू दलाल पुँजीपति वर्गहरूको सेवा गर्छ उनीहरूको बुझाइले। कुलमानको बुझाइ यहाँका गरिब र निमुखा जनतालाई 20% 20 युनिट जुन खालका विद्युत बालेको पैसा फ्री गर्ने जुन खालका चाहिँ कुलमानको जुन खालका चाहिँ योजना भनेको प्रचण्ड कमरेडको नेतृत्वमा भएका, हाम्रा पार्टी अध्यक्षको नेतृत्वमा भएका सरकारले लिएको निर्णय, त्यो निर्णयहरू जनताको पक्षमा थिए, राष्ट्रको पक्षमा थिए, यहाँको सामाजिक न्यायका पक्षमा थिए र सुशासनका पक्षमा थिए र बिचौले र दलालहरूको विरुद्धमा थिए। त्यस कारणले कुलमानलाई बर्खास्त गर्नुको उनीहरूसँग अर्को नयाँ विकल्प देखिएन नि त, किनकि कुलमान त्यहाँ भइरहनु भनेको कालोबजारी गर्ने, अनि तपाईँको चाहिँ लोड सेडिङ गर्ने, अनि तस्कार गर्ने र बेमानी गर्ने, तपाईँका चाहिँ विभिन्न जुन खालका चाहिँ तपाईँ मैनबत्तीदेखि सबै कुराहरू इम्पोर्टरहरू त जुन खालका चाहिँ बेच्ने र किनबेच गर्ने, उनीहरू त्यहाँबाट कमिसन खाने, त्यहाँबाट दलालीहरूको चाहिँ संरक्षण गर्ने, बिचौलीहरूको आफ्नो जो खालका चाहिँ सेवा गर्नुपर्ने उनीहरूको आफ्नो त्यो काम थियो, उनीहरूको त्यो दायित्व थियो। त्यस कारणले ती मागहरू, त्यो योजनाहरू पुरा गर्नको लागि कुलमान त्यहाँ राखेर सम्भव थिएन। कुलमान त्यहाँ रहनु भनेको प्रचण्ड रह्यो के त्यहाँ, कुलमान त्यहाँ रहनु भनेको यहाँका परिवर्तनकारी रह्यो के, कुलमान त्यहाँ रहनु भनेको जनताको पक्षमा यहाँका अन्धकार नेपाली जनतालाई उज्यालो दिने अभियानकर्ता, त्यसको नेतृत्वकर्ता, त्यसलाई निर्देशित गर्ने मान्छे त्यहाँ रहेर त यिनीहरूको जुन खालका दलालहरूको पक्षपोषण त नहुने भयो, दलालहरूलाई त मोटाउन नसक्ने भयो, दलालहरूले आउनुपर्ने पाउनुपर्ने कमिसन प्राप्त गर्न नसक्ने भयो। त्यही कारणले अहिले कुलमानलाई हटाएको हो। त्यही कारणले यो आन्दोलनको कुराकानी गर्दा आजको खबरदारी सभा चाहिँ यो अहिलेको राष्ट्रमा गरिएको जो खालका विकृतिको विरुद्धमा सँगै कुलमान जस्ता राष्ट्रसेवक कर्मचारीहरूको हितमा त्यसका मनोबलको रक्षाको निम्ति गरिएको खबरदार सभा पनि हो।
दुई दलीय गठबन्धनको सरकार जो उहाँहरूले बहुमतको लागि बहुमत र स्थायित्वको लागि भन्नुभएको छ, तर यो भ्रष्टाचार र दलालहरूको भ्रष्टाचार र दलालहरूको एउटा माफियाहरूको सञ्जालबाट चाहिँ त्यो जुन डिजाइनमा यो सरकार बनेको छ, यसले जो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र सुशासनको पक्षमा लागेका राष्ट्र देशभक्त राष्ट्रप्रेमी जनतालाई राष्ट्रसेवक कर्मचारीहरूलाई जसरी दुःख दिने काम गरिराखेको छ, हामी जनताको सेवामा समर्पित पार्टीले जनताप्रति जनतामै फर्किने गरी हाम्रो पार्टीको देशव्यापी रूपमा अभियान थियो। त्यही अभियान अन्तर्गत नै हामीले यो तराई मधेस जागरण अभियान पनि सञ्चालन गरिरहेका थियौँ र त्यसैको एउटा भ्याली केन्द्रित खालको एउटा दोस्रो चरणको कार्यक्रम पनि हो यो। र अहिले जुन परिस्थिति जो प्रतिगामी तत्त्वहरू जसरी उठिरहेका छन् त्यसलाई चाहिँ सरकारको प्रतिको असन्तोष चाहिँ यो व्यवस्थाको विरुद्धमा प्रयोग हुने खतरा पनि देखिएको छ। त्यसैले यो व्यवस्थालाई रक्षा गर्ने, संविधानको रक्षा गर्ने र प्रतिगामी हरकतलाई चाहिँ निस्तेज बनाउने उद्देश्यले नै हामीले यो अभियान हामीले चलाएका छौँ र यो आज एउटा साङ्केतिक रूपमा मात्रै सुरुवात गरेका हौँ। यो अभियानको आजबाट ढोका खुलेको छ र देशव्यापी रूपमा यस्ता प्रतिरोध र जनताको र प्रतिरोधी सङ्घर्षको अभियान चाहिँ निरन्तर रूपमा हाम्रो पार्टीले जनताको साथमा लिएर अगाडि बढाउने गरी यो आजबाट उद्घोष हो र सुरुवात हो। अब यद्यपि हामी निरन्तरतामा यही प्रकृतिको गर्दैनौँ, केन्द्रित विकेन्द्रित खालको चाहिँ प्रदेश केन्द्रित, जिल्लाहरू केन्द्रित, पालिका केन्द्रित र वडा केन्द्रित ढङ्गले केन्द्रित विकेन्द्रित हाम्रो सबै कार्यक्रमको तालमेलहरू मिलाएर सबै जनताहरू परिचालन गर्ने गरी हाम्रो पार्टी आफ्नै खुट्टामा उभिएर हामी एक्लै नेतृत्व गर्न सक्ने पार्टी हो भन्ने कुरा पनि साबित गर्ने र यो व्यवस्था यहाँसम्म लिएर आउनुमा यो व्यवस्थाको असली पहरेदार र हिस्सेदार भनेको चाहिँ वैचारिक रूपमा पनि यो हाम्रो पार्टी मात्रै हो भन्ने कुरा वैचारिक रूपमा पनि एउटा विचारको प्रदर्शन र जो यो विचारलाई संरक्षण गर्ने जनता पनि हामीसँग छन् भन्ने जनताको पनि प्रदर्शन, यो विचार र जनशक्तिको दुवै प्रदर्शनको कार्यक्रम हो आज। नक्कली गणतन्त्रवादीहरूलाई त यसले धक्का लागेको पनि हुनसक्छ, जो यहाँ गणतन्त्रवादीहरू पनि सक्कली र नक्कली छुट्याउनु पर्ने अवस्था चाहिँ आयो नि अहिले। त्यसैले हामीलाई त त्यो के लाग्छ भने जति बेला श्रीपेज थियो, जति बेला शस्त्र अस्त्रसहित अब वैदेशिक शक्तिसहितको सहयोगमा रहेको राजतन्त्र थियो र त्यसमा संसदवादी शक्तिहरू पनि मिलेका थिए, हामी भूमिगत अवस्थामा त्यो शक्तिसँगलाई पराजित गरेर आएको शक्तिको लागि अब यो त उयो झिँगाको सरापले डिङ्गा मर्छ भने जत्तिकै हो, माओवादीको लागि त केहीले पनि छोएको छैन। यो व्यवस्था जुन एउटा कुर्बान गरेर हामीले आर्जन गरेका छौँ यसको रक्षाको लागि आज पनि तपाईँले जुलुसमा देख्नु भएको छ, एउटा मात्रै हात भएका घाइतेहरू पङ्क्ति धेरै देखिन्छ र एउटा मात्रै जस्तो अब आफ्नो परिवारबाट धेरै आफन्तहरू गुमाएका आफन्तजनहरू सहित परिवारका आफन्तजनहरू आज सबै सडकमा निस्किनु भएको छ। त्यसैले यो सामान्य हिसाबले आएको व्यवस्था होइन र यसलाई जसले जिस्काउने दुष्प्रयत्न गर्छ र यसलाई ठुलो ठुलो हेरेर बसेर जो अहिले सरकारले जो निरीहता देखाइरहेको छ, यो सरकारको निरीहताले अलिकति प्रतिगामी शक्तिलाई चाहिँ हामी सक्छौँ कि क्या हो भन्ने जस्तो यो अलिकति र्याल काट्ने खालको अवसर यो सरकार यो भ्रष्टाचारी चरित्रको कारण उसले देखाइरहेको छ। तर यसलाई हामी दुइटै चिजलाई ब्यालेन्समा लाग्ने, किनभने यो भ्रष्टाचारी सरकारको विरुद्ध पनि खबरदारी गर्ने र यसलाई ठिक ट्र्याकमा ल्याउने र प्रतिगामी हरकतलाई जो बढ्न दिने कुरालाई पनि रोक्ने गरी नै यो अभियान हो र हामी यो आन्दोलन जनताको बलद्वारा हामीले सबै कुरालाई सन्तुलनमा लिएर आउन सक्छौँ।
खास गरिकन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकिसकेपछि पछिल्लो यो अहिले पछिल्लो चरणमा आइसकिसकेपछि गणतन्त्रमाथि चाहिँ प्रश्न चिन्ह उठाउने जबरजस्त कोसिस यो पश्चगामी शक्तिहरूले गरे, प्रतिगमनकारी शक्तिहरूले गरे।
र आजको पनि घटना तपाईँले हेर्नुभयो भने राजावादीहरूको प्रदर्शन चाहिँ तिनकुनेमा थियो। तिनकुनेमा त्यहाँ उदण्डता, भौतिक निजी व्यक्तिको सम्पत्तिमाथिको चाहिँ भौतिक क्षति पुग्ने गरी तोडफोड हैन लगायतका विभिन्न प्रकारको चाहिँ त्यो मण्डले प्रवृत्ति चाहिँ त्यहाँ उनीहरूले प्रदर्शन गरेका छन्। हाम्रो यो प्रदर्शनमा करिब लाखको हाराहारीमा जनसमुदायहरूको अपार समर्थन सहितको उपस्थिति छ। बडा सभ्य ढङ्गले काठमाडौँको यो मुटुमा रहेको प्रदर्शनी मार्गमा कार्यक्रम सुरु भइराखेको छ। विभिन्न ठाउँबाट चाहिँ जनताको प्रदर्शन सुरु भयो र यहाँ आएर सभामा परिणत भएको छ। र मलाई के लाग्छ भने नेपाली जनता गणतन्त्रको पक्षमा छ कि राजतन्त्रको पक्षमा छ भन्ने कुराको एउटा प्रष्ट चित्र चाहिँ आजको कार्यक्रमले प्रष्ट पारिदिएको छ। त व्यवहारिक रूपले तपाईँहरू सबैले देखिराख्नु भएको छ, पत्रकार साथीहरू सबै आइराख्नु भएको छ, देखिराख्नु भएको छ। इभ्यालुएट पनि तपाईँहरूले गर्ने हो, जनताको तहबाट पनि भइहाल्छ कि यो आजको प्रदर्शन भनेको यो सामान्य अर्थको प्रदर्शन होइन, असाध्यै सभ्य, भव्य, असाध्यै मित्रवत ढङ्गबाट काठमाडौँका विभिन्न ठाउँबाट चाहिँ जनप्रदर्शन सुरु भयो। तर काहीँ केही कतै केही नभइकन गणतन्त्रको पक्षमा नारा जुलुस गर्दै जनताको उपस्थिति यहाँ रह्यो, कार्यक्रम स्थलसम्म आउने काम भयो। र यसले के देखाउँछ भन्नुहुन्छ भने नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन्, सङ्घीयताको पक्षमा छन्। नेपाली जनताले यो व्यवस्था लडेर शहीद भएर हजारौँ हजारको सङ्ख्यामा चाहिँ रगत बगाएर प्राप्त गरेको व्यवस्था हो। त्यसकारण यो व्यवस्थाका विरुद्ध कसैले चाहिँ औँला उठाउने मात्र काम गर्यो भने पनि त्यो नेपाली जनतालाई सही हुँदैन। त्यसकारण त्यसको निम्ति एउटा ऐक्यबद्धताको रूपमा यो प्रदर्शन भएको छ। 240 वर्षसम्म यो मुलुकको नेतृत्व गरेको राजतन्त्र, यो मुलुकको हविगत दुर्दशा कुन ठाउँमा पुर्यायो भन्ने कुरा हामीभन्दा अघिल्लो पुस्तादेखि हाम्रो पुस्तासम्मले हामीले देख्यौँ। त्यसैले त्यो राजतन्त्रात्मक व्यवस्था आजका दिनमा होइन, 2065 सालको जेठको 15 गते त्यसलाई सेलाइसकेको कुरा छ होइन। त्यसको अस्तुसम्म सेलाइसकेको छ भने अलिअलि रहेका उसका आसेपासेहरूले सडकमा दुई चारजना उफ्रेको भरमा राजतन्त्र कि राजतन्त्र भनेर कराएको भरमा चाहिँ राजतन्त्र फर्किने कुरा होइन, देश पछाडि फर्किने होइन, पश्चगामी दिशातिर फर्किने होइन, होइन। परिस्थिति त अगाडि बढ्ने हो नि त, जनता अगाडि बढ्न चाहन्छ। 21औँ शताब्दीको जनता पछाडि फर्किने होइन, पछाडि जाने होइन, पश्चगमनतिर होइन, अग्रगमनतिर जान्छ। त्यसकारण आजको यो प्रदर्शन भनेको के हो भने हामीले यो व्यवस्था चाहन्छौँ, यो व्यवस्थाको स्थायित्व चाहन्छौँ। त्यसकारण यो व्यवस्थाभित्र लडेर ल्याउने नेतृत्वले कहिले पनि बहुमत प्राप्त गर्न नसक्ने होइन, सुविधाजनक बहुमत कहिले पनि प्राप्त गर्न नपाउने नसक्ने। त्यसकारण सुविधाजनक खालको बहुमत प्राप्त नभएपछि नेतृत्व सुविधाजनक ढङ्गले चाहिँ गर्न पाएको छैन। त्यसकारण व्यवस्था गणतन्त्र हामीले ल्यायौँ, नारा हाम्रो थियो, नारा हाम्रो भयो, तर जनताले नेतृत्व, स्थायी नेतृत्व दिने गरी जुन जनताको भर्डिक हाम्रो पार्टीको पक्षमा आउन पर्दथ्यो त्यो नआउनु नै दुर्भाग्य कुरा भयो। त्यसकारण हामीले के भनेका छौँ भने राजावादीहरूलाई पनि यदि तिमीहरू राजतन्त्रै चाहन्छौ भने अब 84मा निर्वाचन छ, त्यो निर्वाचनका माध्यमबाट दुई तिहाई ल्याउने, संविधान फेर्ने, राजा ल्याउँछु भन्नेहरूले राजा पनि ल्याउन पाउने ठाउँ त राखिदिएकै छ नि होइन। त्यसकारण यो विभिन्न प्रकारको हुलुज्जा गर्ने, उदण्ड गर्ने, मण्डले प्रवृत्ति देखाउने होइन, व्यक्तिका घरहरू तोडफोड गर्ने, आगजनी गर्ने, यी सारा कुराहरू चाहिँ बन्द गरियोस्। यो गर्नु राम्रो कुरा होइन। हुन त विशेष गरी के भने चरित्र हो यो होइन, राजतन्त्रको अस्तु बोकेर हिँड्नेहरूको चरित्र हो यो। आज उदाङ्गो भएको छ। एकातिर तिनकुनेको जनसभालाई हेर्नुहोस्, प्रदर्शनलाई हेर्नुहोस्, अर्कोतिर भ्रिकुटी मण्डपको सभा र प्रदर्शनलाई हेर्नुहोस्। यहीँबाट चित्र प्रष्ट हुन्छ कि नेपाली जनता कसको पक्षमा छ र कुन चरित्रको पक्षमा छ, कुन प्रवृत्तिको पक्षमा छ भन्ने कुरा प्रष्ट भएको छ।
सरकारको बेथिति, भ्रष्टाचारी, कुसंस्कारको विरुद्धमा हो मेन चाहिँ। नेपाली जनताको छोरा हो, नेपाली जनताको पक्षमा काम गर्ने मान्छे हो। त्यसो भएको हुनाले अहिलेको सरकार भनेको चाहिँ दलाल पुँजीपतिहरूको सरकार हो।
दलाल पुँजीपतिहरूको स्वार्थअनुसार काम गर्नु पाएन कुलमानको कारणले, त्यस कारणले उनीहरूले कुलमानलाई हटाएको हो। यो गलत कुरा हो। अब हाम्रै पार्टीको सरकार हुँदाखेरि कुलमानलाई राखेको दुई दुई पटक हामीले नियुक्ति गरेको हो। कुलमानको राम्रो काम भएको हुनाले देश र दुनियाँको लागि फलदायक हुने र विद्युत घाटामा गएको विद्युत प्राधिकरणलाई नै एउटा नाफामा लगेको चाहिँ कुलमान जुन कार्यकारी भएर आइसकेपछि त्यसो भएको हुनाले यहाँको दलाल पुँजीपतिहरूलाई चाहिँ लोड सेडिङ अन्त्य हुनु उनीहरूको लागि घाटा थियो। दलाल पुँजीपतिहरूलाई किन घाटा थियो भने उनीहरूको सोलर बिक्री भएको थिएन, उनीहरूको इन्भर्टर बिक्री भएको थिएन, यी सबै दलाल पुँजीपतिहरूको थियो। त्यसमा दलाल पुँजीपतिहरूको इन्भर्टर बिक्री गर्नको लागि उनीहरूले चाहिँ यो षड्यन्त्र रचेको हो। त्यही भएको हुनाले र सर्वहारा वर्गको पक्षपोषण गर्ने हो, उत्पीडित जनताको पक्षपोषण गर्ने हो, महिला दलित सबैको हितमा चाहिँ काम गर्ने हो। यो सरकारमा रहेकोहरूले अब हाम्रोले भनौँ, अब समग्रमा हेर्दाखेरि माओवादी हुँदाखेरि केही काम गरेको जस्तो देखिएको छ। लास्टमा प्रचण्डको नेतृत्वमा भएको जुन सुशासनको पक्षमा जुन काम गर्यो प्रचण्डले, त्यो सुशासनको टार्गेट भनेको कहाँ पुग्यो भने दलाल पुँजीपतिको विरुद्धमा भयो, होइन? त्यसो भएको हुनाले त्यो तत्त्वहरू सल्बलाएर अहिले चाहिँ उनीहरूको चाहिँ त्यो षड्यन्त्रकारी शक्तिहरूको चाहिँ स्वार्थ अनुकूल भएन। त्यस कारणले उनीहरूले प्रचण्डलाई हटाएर उनीहरूको स्वार्थ अनुकूल गर्ने चाहिँ चेष्टाले उनीहरूले यो सरकार बनेको हो, होइन? जुन 88 अरब चाहिँ सहकारी ठगी छ, त्यसलाई दण्डित गर्नुपर्ने ठाउँमा, त्यसलाई कारवाही गर्नुपर्ने ठाउँमा, होइन, कारवाही गरेर चाहिँ त्यो सम्पत्ति दलालहरूको सम्पत्ति चाहिँ जफत गरेर सहकारी पीडितहरूलाई जुन उपलब्ध गराउनु पर्थ्यो त्यो गर्नुको सट्टा सहकारी ठगीदेखि लगायतका मान्छेहरूलाई चाहिँ उनीहरूले त्यो ठगीहरूलाई चाहिँ बचाउनेतिर लाग्यो। त्यो उदाहरणको लागि के छ भने मिनबहादुर गुरुङ जुन किसिमको मुद्दामा छ, होइन, बालुवाटार जग्गाको केसमा छ, त्यसबाट एमाले दान लिएको कारणले पनि त्यो चिजहरू पुष्टि हुन्छ।
विशेष कुलमान घिसिङको आज सर्वोच्च उच्च अदालतमा चाहिँ आज जुन बहस भइरहेको छ, उहाँको सरकारले न्याय दिन्छन्, जुन न्यायाधीशले न्याय दिनुहुन्छ दिनुहुन्न त्यो उहाँको ठाउँमा छ। तर हामी भन्छौँ कुलमान घिसिङलाई न्याय चाहिन्छ, फेरि पनि पुनर्बहाली हुनुपर्छ। यदि पुनर्बहाली भएन भने हामी दिनौँ दिन हामी आन्दोलन गर्नेछौँ। हामी यो हाम्रो मात्रै माग होइन, यो सिङ्गो नेपाल देशको जुन उज्यालोको नायक हाम्रो कुलमान घिसिङलाई चाहिँ फेरि पनि फर्काउनुपर्छ भन्ने हाम्रो मान्यता हो। धेरै वर्षदेखि पहिलादेखि हाम्रो ज्यूज्यू बाजेदेखि नै शासन गर्दै आएको यो दमन, जुन शोषक सामन्तीको विरुद्धमा जुन गणतन्त्रवादीले यहाँ जुन विशाल जनसभा गर्दै हुनुहुन्छ, हामी सलाम गर्छौँ उहाँलाई, किनकि धेरै वर्षपछि हामीले न्याय पाएका छौँ। हामी दलित पिछडिएका जनजाति, जुन मधेसी, जुन दलित वर्गहरूलाई, सबैले पिछडिएका वर्गहरूलाई एउटा तानाशाहीले ज्यादती गरेको ठाउँमा जनयुद्ध गरेर जुन माओवादीले जुन 10 वर्ष जनयुद्ध गरेर जुन ल्याएको जुन गणतन्त्र छ, त्यसमा माओवादी मात्रै होइन विभिन्न दलहरू मिलेर गरेको आएको यो गणतन्त्रलाई पछि हट्न दिन्नौँ। राजा आउन पाइँदैनौँ। राजा आयो भने यहाँ सायद रगतको खोलो बग्छ होला, अरूले मलाई थाहा भएन, किनकि धेरै वर्ष पछाडि हामी जान चाहन्नौँ। हामी राजाप्रति हामी छैनौँ, हामी सिङ्गो हामी गणतन्त्र हौँ, हामी लोकतन्त्रवादी हौँ, हामी सिङ्गो नेपाल गणतन्त्रवादी हौँ भन्न चाहन्छु। नेवाः ताम्सालिङलाई पुनर्स्थापना गर्नको लागि हामीले कसरी हुन्छ राज्यले झकझगाइरहेका छौँ। हामी नेवाः ताम्सालिङ एक दिन हामी ल्याएर छाड्छौँ, बस यही भन्न चाहन्छु। हामी राजावादी होइनौँ, हामी गणतन्त्रवादी हौँ। र अर्को कुरा, गणतन्त्रवादीले मात्रै हाम्रो यो नेवाः ताम्सालिङको जुन जगेर्ना गर्न सकिन्छ, पुनर्स्थापना गर्न सकिन्छ।